के तपाईलाई कहिले यस्तो लागेको छ, जीवनमा सबै कुरा भएर पनि मन खाली जस्तो? राम्रो जागिर छ, परिवार छ, साथीभाइ छन्, तर भित्र कतै शान्ति छैन। बारम्बार एउटै प्रश्न आउँछ, यति हुँदा पनि किन सन्तुष्टि छैन? यदि तपाईले पनि कहिले यस्तो महसुस गर्नुभएको छ भने सायद तपाईको जीवनमा एउटा महत्त्वपूर्ण कुरा छुटिरहेको छ, आध्यात्मिकता। आजको भिडियोमा हामी बुझ्नेछौँ आध्यात्मिकता भनेको के हो र किन यो हाम्रो जीवनका लागि अत्यन्त आवश्यक छ। आजको समयमा हरेक ठाउँमा आध्यात्मिकताको चर्चा भइरहेको छ। युट्युबमा भिडियोहरू, किताबहरू, सेमिनारहरू, सामाजिक सञ्जालका पोस्टहरू, सबैतिर यही शब्द सुनिन्छ, आध्यात्मिकता। तर प्रश्न उठ्छ कि हामीले साँच्चै बुझेका छौँ आध्यात्मिकता भनेको के हो? धेरै मानिसहरूले सोच्छन् आध्यात्मिकता भनेको मन्दिर जानु हो, पूजा गर्नु हो, साधु सन्तको पछि लाग्नु हो। तर वास्तविकता त्योभन्दा धेरै गहिरो छ। आजको भागदौड भरिएको जीवनमा हामी बाहिरी संसारमा यति धेरै व्यस्त छौँ कि आफ्नो भित्री संसारलाई हेर्ने समय नै हुँदैन। बिहान उठेदेखि राति सुत्दासम्म काम, फोन, जिम्मेवारी, समस्या, यही चक्रमा जीवन बितिरहेको छ। तर कहिल्यै रोकेर आफैलाई सोधेका छौँ, म कस्तो महसुस गरिरहेको छु? आध्यात्मिकता भनेको त्यही केही बेर रोकिने कला हो। आध्यात्मिकता भनेको के हो? आउनुहोस् एउटा सरल उदाहरणबाट बुझौँ। मानौ तपाईँको एउटा सुन्दर घर छ। घरको बाहिरी भाग निकै राम्रो छ, रङ्गीन पेन्ट, महँगो फर्निचर, सुन्दर सजावट। तर घरभित्र भने अन्धकार छ, धुलो छ, सबै कोठाहरू अस्तव्यस्त छन्। बाहिरबाट हेर्दा घर राम्रो देखिन्छ, तर भित्र बस्न गाह्रो हुन्छ। हाम्रो जीवन पनि धेरै हदसम्म त्यस्तै हुन्छ। बाहिरबाट हेर्दा हामी सफल देखिन सक्छौँ, हामीसँग राम्रो काम हुन सक्छ, राम्रो कपडा हुन सक्छ, सुविधा हुन सक्छ। तर यदि मनभित्र डर, तनाव, रिस, ईर्ष्या, असन्तुष्टि भरिएको छ भने त्यो जीवन वास्तवमै शान्त हुन सक्दैन। आध्यात्मिकता भनेको त्यही भित्री घरलाई सफा राख्ने कला हो। आफ्नो मनलाई बुझ्ने, आफ्नो भावनालाई स्वीकार गर्ने, आफ्नो विचारलाई सजग भएर हेर्ने अभ्यास नै आध्यात्मिकता हो। आउनुहोस् अर्को उदाहरण हेरौँ। समुद्रमा एउटा डुङ्गा चलिरहेको छ। बाहिर हुरी चल्यो भने डुङ्गा हल्लिन्छ, तर डुङ्गाभित्र बसेको मानिस यदि सचेत छ भने उसले आफूलाई स्थिर राख्न सक्छ। जीवनमा पनि समस्या आउँछन्, चुनौती आउँछन्, कहिलेकाहीँ ठूलो हुरी जस्तै अवस्था आउँछ। आध्यात्मिकताले हामीलाई त्यो हुरीको बीचमा पनि आफूलाई स्थिर राख्न सिकाउँछ। यसैले आध्यात्मिकता कुनै धर्म मात्र होइन, यो कुनै सम्प्रदाय होइन, यो त आफ्नो अस्तित्व बुझ्ने यात्रा हो। जीवनमा किन आवश्यक छ? अब प्रश्न आउँछ, आध्यात्मिकता किन आवश्यक छ? आउनुहोस् केही महत्त्वपूर्ण कारणहरू बुझौँ। पहिलो, मनको शान्ति। आजको समयमा मानिसहरू सबैभन्दा धेरै खोज्ने चिज के हो? पैसा? सफलता? हो, यी सबै महत्त्वपूर्ण छन्, तर सबैभन्दा ठूलो कुरा के हो भने मनको शान्ति। धेरै मानिसहरू दिनभर तनावमा बाँचिरहेका छन्। कामको तनाव, पैसाको चिन्ता, परिवारको जिम्मेवारी, यी सबैले मनलाई थकित बनाउँछन्। आध्यात्मिक अभ्यासले हामीलाई त्यो तनावको बीचमा पनि शान्त रहने क्षमता दिन्छ। दोस्रो, जीवनको उद्देश्य बुझ्न मद्दत गर्छ। धेरै मानिसहरू जीवनलाई एउटा दौड जस्तै बनाइरहेका छन्, पढाइ, जागिर, घर, परिवार। तर कहिलेकाहीँ हामी आफैलाई सोध्नुपर्छ, के जीवन यति मात्र हो? आध्यात्मिकताले हामीलाई जीवनको गहिरो अर्थ खोज्न प्रेरित गर्छ। तेस्रो, तनाव नियन्त्रण। एउटै परिस्थिति दुई व्यक्तिले फरक तरिकाले अनुभव गर्न सक्छन्। उदाहरणका लागि, यदि तपाईँ ट्राफिक जाममा फस्नुभयो भने सामान्य मानिस तुरुन्त रिसाउँछ, तर यदि तपाईँ शान्त मनले सोच्नुभयो भने त्यो समयलाई आराम गर्ने अवसर पनि बनाउन सक्नुहुन्छ। दृष्टिकोण परिवर्तन नै आध्यात्मिकताको सुरुवात हो। चौथो, आफूलाई चिन्ने अवसर। हामी अरू मानिसहरूलाई धेरै चिन्छौँ, तर कहिल्यै आफैलाई बुझ्ने प्रयास गरेका छौँ? हामी किन रिसाउँछौँ? के कुराले हामीलाई दुखी बनाउँछ? आध्यात्मिकताले हामीलाई यी प्रश्नहरूको उत्तर खोज्न मद्दत गर्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आध्यात्मिकता कसरी सुरु गर्ने? के यसको लागि हिमाल जानुपर्छ? गुफामा बस्नुपर्छ? घरबार छोड्नुपर्छ? बिल्कुल होइन। सानो सानो अभ्यासबाट पनि आध्यात्मिक यात्रा सुरु गर्न सकिन्छ। पहिलो, दिनको 10 मिनट ध्यान। शान्त ठाउँमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस् र आफ्नो सासलाई महसुस गर्नुहोस्। दोस्रो, कृतज्ञता अभ्यास। राति सुत्नु अघि आज भएका 3वटा राम्रो कुरा सम्झनुहोस्। तेस्रो, नकारात्मक विचारलाई रोक्ने अभ्यास। जब रिस उठ्छ, केही सेकेन्ड रोकिनुहोस्, गहिरो सास लिनुहोस्। चौथो, सकारात्मक मानिसहरूसँग समय बिताउनुहोस्। हामी जस्तो मानिससँग बस्छौँ, त्यस्तै बन्दै जान्छौँ। पाँचौँ, प्रकृतिसँग समय बिताउनुहोस्। प्रकृतिले मनलाई शान्त बनाउने अद्भुत शक्ति राखेको हुन्छ। साथीहरू, हामी जीवनभर धेरै कुरा खोजिरहेका हुन्छौँ, धन, सफलता, खुसी। तर साँचो शान्ति बाहिर कतै लुकेको छैन, त्यो त हामी भित्रै छ। आध्यात्मिकता भनेको त्यही भित्री शान्ति खोज्ने यात्रा हो। जब हामी आफ्नो मनलाई बुझ्न थाल्छौँ, जीवन पनि परिवर्तन हुन थाल्छ। यसैले आजबाट एउटा सानो कदम चालौँ। दिनको केही मिनेट आफ्नै लागि निकालौँ, आफ्नो मनलाई सुनौँ, किनकि संसार बदल्नुभन्दा पहिले आफ्नो भित्री संसार बदल्न आवश्यक हुन्छ। जब मन शान्त हुन्छ, जीवन आफै सुन्दर देखिन थाल्छ। यदि तपाईलाई यस्ता आध्यात्मिक र प्रेरणादायी भिडियोहरू मनपर्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को प्रेरणादायी भिडियोमा। तपाईको जीवनमा शान्ति, प्रेम र सकारात्मकता सधैँ बढिरहोस्। नमस्ते।